धेरैजना भाइ बहिनीहरूको मलाई वाट्सएपमा, टेलिग्राममा म्यासेज आएको छ, सर सिम्याट भनेको के हो? अस्तिको एउटा भिडियोमा तपाईँले सिम्याटको बारेमा त कुरा गर्नुभयो, तर यसको फुल डिटेल चाहिँ तपाईँले दिनु भएन, हामीलाई बताइदिनुहोस् न भनेर धेरै मोर देन मेबी 50 म्यासेजहरू आएको छ मलाई। र जति पनि भाइ बहिनीहरू भर्खरै कक्षा 12 को इक्जाम दिएर बसेका छौ र जसलाई यो पनि खुल्दुली छ सर सिम्याट भनेको के हो अथवा प्लस 2 पछि के गर्ने, ती भाइ बहिनीहरूको लागि यो भिडियो बनाउँदैछु। र यो भिडियोमा हामी जान्नेछौँ सिम्याट भनेको के हो, यो इक्जाम कसले लिन्छ, कहिले हुन्छ, के को लागि हो, यो सबै कुराहरू बुझ्नेछौँ। अब सिम्याट भनेको के हो त? सिम्याट भनेको कमन म्यानेजमेन्ट एडमिसन टेस्ट। यो चाहिँ कसले लिन्छ? फ्याकल्टी अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटीले, नेपालको ओल्डेस्ट युनिभर्सिटी that is TU. यदि तिमी टियु एफिलिएटेड कलेजहरूमा, टियु एफिलिएटेड कलेजहरू हामी पूर्वदेखि पश्चिमसम्म देख्न सक्छौँ। सो पूर्वदेखि पश्चिमका कलेजहरूमा तिमी semester wise programs BBA, BBA finance, BBM, BITM, अहिले त बिआइटिएम बनाएको छ, बिएचएम, बिटिटिएम, बिपिए यस्ता कोर्सहरू तिमी पढ्न चाहन्छौ भने तिमीले सिम्याट इक्जाम दिएको हुनुपर्छ, पास हुनुपर्छ र त्यसमा राम्रो अङ्क ल्याएको खण्डमा नेपालको राम्रो कलेजहरूमा तिमीले एडमिसन पाउँछौ। म फेरि भन्दैछु, यो के को लागि हो? एडमिसनको लागि हो, स्कलरसिपको लागि होइन। यदि तिमीले सिम्याटमा राम्रो अङ्क ल्याएनौ अथवा फेल भयो भने तिमीले कुनै पनि यी कलेजहरूमा बिबिए मतलब टियु एफिलिएटेड कलेजहरूमा चाहिँ BBA, BBA finance, BBM, BITM, BPA यी कुनै पनि कोर्सहरू तिमीले पढ्न पाउँदैनौ। I hope अब क्लियर भयो कि सिम्याट इक्जाम कति इम्पोर्टेन्ट छ। कस्तो कलेजहरू, तिम्रो वरिपरि कुन कलेज छ हामी हेर्ने भने शङ्करदेव क्याम्पस नेपालको टप टियु कलेज, त्यसपछि Nepal commerce campus, Bhaktapur multiple, Janpriya multiple campus, Sainik आवासीय, पाटन मल्टिपल क्याम्पस पनि छ, पूर्वमा महेन्द्र मोरङ, त्यसरी नै मेची मल्टिपल क्याम्पस, अझ पूर्वमा भद्रपुरमा महेन्द्र मल्टिपल क्याम्पस धरानमा, महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्जमा पनि छ, नाथम कलेज काठमाडौँमा बिएचएमका लागि, जनप्रशासन क्याम्पस बल्खु बिपिएको लागि। यी मात्र होइन, अन्य कलेजहरू पनि छ। यी सुनेका सबैजना भाइ बहिनीले सायद सुनेका ठुला कलेजहरू छन्। सो यी कलेजहरूमा तिमी एडमिसन गर्न चाहन्छौ र भनिएका प्रोग्राम्सहरू पढ्न चाहन्छौ भने तिमीले सिम्याट गरेको हुनुपर्छ, राम्रो अङ्क ल्याउनुपर्छ, because admission गर्दाखेरि यो कम्पिटेटिभ हुन्छ, जसको राम्रो हुन्छ उसले एडमिसन पाउने हो। सो सबैजना भाइ बहिनीले थाहा पाउनुभयो सिम्याटको इम्पोर्टेन्स के छ। सो सिम्याट नै मैले दिएन भने सर के हुन्छ? के यही कलेजहरूमा मात्र मैले नपाउने हो? होइन, टियु एफिलिएटेड कुनै कलेजमा पनि, चाहे सरकारी होस् चाहे प्राइभेट होस्, प्राइभेट कलेजहरू टियु कलेजहरू पनि छन्, नेपालभरि छन्, ती कलेजहरूमा पनि तिमीले एडमिसन पाउँदैनौ। That means कति इम्पोर्टेन्ट छ यो आफै बुझ्यौ। यदि तिमीले सिम्याट दिएनौ र सिम्याट अथवा दियौ फेल भयो, तिमीले सिम्याट फेल भएपछि कुनै पनि प्राइभेट कलेजहरू, टियु एफिलिएटेड कलेजहरूमा तिमीले भनिएका प्रोग्राम्सहरू पढ्न पाउँदैनौ, तिमीले अन्य युनिभर्सिटीबाट चाहिँ पढ्नुपर्ने हुन्छ। भनेपछि सर यो इक्जाम कहिले हुन्छ त? यो इक्जाम हामी हेर्ने हो भने, टाइमलाइन हेर्ने हो भने भाद्रको 10 पछि भाद्रको 30 सम्म है, मेबी योचोटि छिटो होला, तर हुने भनेको चाहिँ भदौको सेकेन्ड विकदेखि लास्ट विकसम्म चाहिँ यो इक्जाम हुने गर्छ, कन्डक्ट हुने गर्छ। नेपालभरिका विभिन्न सेन्टर्सहरूमा चाहिँ टियुले गराउँछ यसलाई, टियु फ्याकल्टी अफ म्यानेजमेन्टले है। र यसको रिजल्ट कहिले पब्लिस हुन्छ? धेरै दिन लाग्दैन, 2-3 दिनभित्रमा रिजल्ट आइहाल्छ। ओएमआर तरिकाले त्यसलाई चेक गरिन्छ र रिजल्ट आइहाल्छ। रिजल्ट आउने बित्तिकै तिमीले चाहिँ कलेजहरूमा के गर्नुपर्छ? एप्लाई गर्नुपर्छ। र एप्लाई गरिसकेपछि तिम्रो यदि राम्रो मार्क्स आएको छ भने तिमीले त्यहाँ आफ्नो अध्ययन सुरु गर्न सक्छौ भनिएका प्रोग्राम्सहरूमा। ओके सर, यसमा चाहिँ हुन्छ के त? कुन कुन सब्जेक्टहरू हामीले पढ्नुपर्छ अथवा कस्तो कस्तो क्वेसन्सहरू आउँछ? यसमा चारवटा टपिक छ, सबैको 25-25 अङ्कको छ। Verbal ability, quantitative ability, logical reasoning र जनरल अवेरनेस, चारवटा टपिकहरू छ, 25 25 25 25। एमसिक्यू बेसिसमा क्वेसन हुन्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ चारवटा सेक्सन 100 मार्क्स, तर समय चाहिँ 90 मिनट्स। That means एउटा क्वेसनलाई 1 मिनटभन्दा कम समय दिएको छ। तिमीसँग स्पिड पनि हुन पर्यो र अर्को कुरा तिमीले नलेजको पकड पनि हुनु पर्यो है, छिटो छिटो सल्भ गर्ने क्यापेसिटी चाहिँ तिमीले डेभलप गर्नुपर्छ। यसको लागि एडुसफ्ट एकाडेमीले आफ्नो ओजी टिम सिम्याट इन्फोमा विगत लामो समयदेखि पढाउनु भएको र सिर्फ एडुसफ्ट एकाडेमीमा मात्र यी फ्याकल्टिजहरू तिमीले देख्न सक्छौ र हुनुहुन्छ OG sir Rajiv sir for English होइन तपाईँको। त्यसपछि हाम्रो आदरणीय हरि सर हुनुहुन्छ, he is a legend. 2004बाट नै उहाँले चाहिँ क्वान्टिटेटिभ एबिलिटी सुरु गर्नुभएको थियो पढाउन। उहाँसँग पढेका धेरै भाइ बहिनीहरू अहिले बिबिए पनि पढिरहनु भएको छ। उहाँले मेबी 1 लाखभन्दा बढी भाइ बहिनीहरूलाई उहाँले बिबिए पढाउनु भयो होला। Then Sunil sir, logical reasoning, one of the finest teachers in logical reasoning in Nepal, नेपालमै भन्छु उहाँ फाइनेस्ट टिचर हुनुहुन्छ। Then तिमीले त मलाई देख्नै सक्छौ, I am the mentor for यो CMAT and PUMAT preparation. Sir, पुम्याटको बारेमा अर्को भिडियोमा हामी डिस्कस गरौँला। सर, यसको लागि चाहिँ अब हामीले के गर्नुपर्छ? यो ओजी टिम किन? ओजी टिम भनेको हरेक वर्षको टपर्स एडुसफ्ट एकाडेमीबाट छ। तिमीले देख्यौ नि टप कलेज शङ्करदेव, शङ्करदेवमा हरेक वर्ष 90वटा सिट हुन्छ, 15देखि 20वटा सिट एडुसफ्ट एकाडेमीकै विद्यार्थीहरू जानुहुन्छ। त्यही भएर Edusoft Academy is OG in CMAT and PUMAT preparation. So यो ओजी टिमसँग पढ्नको लागि तिमीले कहाँ सम्पर्क गर्नुपर्छ त? दिएका डिटेल्सहरू छ, यी नम्बरहरूमा सम्पर्क अथवा वाट्सएप गरेर तिमीले आफ्नो सिट बुक गर्न सक्छौ। क्लास कहिलेदेखि? जेठ 1 गते। जेठ 1 गते हाम्रो फर्स्ट ब्याच सुरु हुँदैछ। दमादम एडमिसन्स भइरहेको छ, अनलाइन फिजिकल सबै एडमिसन सुरु भइसकेको छ र भाइ बहिनीहरू धेरैले एडमिसन गरिरहेका छन्। अहिले इनिसियल डिस्काउन्ट पनि छ 100 स्टुडेन्टलाई मात्र है। सो हामीले 100 स्टुडेन्टलाई इनिसियल डिस्काउन्ट दिएको छौँ। तिमी पनि इच्छुक छौ, डिस्काउन्ट लिन चाहन्छौ, सिम्याट गर्न चाहन्छौ, टियु एफिलिएटेड कलेजमा पढ्न चाहन्छौ, छिटो छिटो फोन घुमाइहाल र आज नै आफ्नो सिट बुक गर्नु। जेठ 1 गते हाम्रो first batch. See you in the class.